हेलो गाइस, नमस्ते। आज धेरै दिन बादमा चाहिँ एउटा सानो भिडियो लिएर तपाईँहरूको सामने आइरहेको छु। यो भिडियो चाहिँ के हो भने मेरो भाइ बिमार भएको चाहिँ एक वर्ष भएको थियो होइन। अब बिमार पुरा भएर चाहिँ अब डक्टरहरू देखाएर अझै पनि बिमारै छ। अन्त त्यसले चाहिँ रहर गरेको थियो लामाहट्टा घुम्छु भनेर होइन। अनि त्यही भएर चाहिँ अहिले चाहिँ हामीले चाहिँ त्यसलाई लामाहट्टा घुमाउनु ल्याइरहेको छौँ। अब तिनीहरू यहाँनिर माथि चढेको छ गाइस। यहाँ चाहिँ हामी उकालो चढ्दैछौँ होइन। यहाँ माथिको त्यो टावरमा चढेर चाहिँ उयो गर्दैछौँ। ल अहिले दोर्जे, यहाँ के भन्छस् तैँले? आज लामाहट्टा घुम्न आएको के भन्छस् भन्नु। यो हो मेरो भाइ होइन। भन्, के भयो? हिजो भन्छु भन्दै थिइस् नि।
ए।
भन् त।
धेरै
धेरै बिमार भएर।
बिमार भएर आज चाहिँ घुम्नु निस्केको। यसो यो लामाहट्टा हेर्दा अचम्म लाग्यो, कस्तो बनाएछ, कस्तो जग्गा हो।
दामी बनाएछ।
दामी बनाएछ।
अन्त भन्न। घुम्दैछु भन्न।
अहिले चाहिँ म यहाँ मजाले घुमाउनु ल्याएको मलाई।
अन्त?
अनि
मन पर्यो अहिले लामाहट्टा? त पहिला त पुरा आउँथिस् होइन?
पुरा आउँथ्यो, त्यतिखेर त्यति खास लागेन।
अहिले चाहिँ?
अहिले चाहिँ धेरै राम्रो बनाएछ।
यता हेर्न क्यामेरामा। अन्त अहिले चाहिँ अलिक जाति छु भन्न।
धेरै जाति भएँ।
भयो।
यति नै।
यतिमै के? यति मात्रै मेरोबाट भन्न।
यतिबाटै मेरोबाट चाहिँ।
के?
अब नेक्स्ट टाइम फेरि आउँछु।
अन्त? अन्त फेरि बनाउँछस् भिडियो?
फेरि आफै बनाउँला।
ए, नेक्स्ट टाइम आउँदा चाहिँ आफै बनाउँछस्? ए ल ल, बाई बाई गरिदे। त्यही अहिले चाहिँ अलिक सन्चो भएर गाइस घुम्नु लिएर जान्छु भनेर अस्तिदेखि भनेको भनेको थियो होइन। अन्त अस्ति हस्पिटल एडमिट गऱ्यौँ होइन। अन्त हिजो चाहिँ ल्याएको हस्पिटलबाट, फेरि घुम्छु घुम्छु भन्दैछ नि त होइन। त्यही भएर चाहिँ लिएर आएको गाइस, यहाँनिर घुमाउँदैछौँ। पहिला चाहिँ यो अब हुनु चाहिँ पेसा चाहिँ यसको ड्राइभर हो। पहिला चाहिँ अब पुरा घुमिहिँड्ने, अन्त यसलाई छटपट छटपट हुन्छ होइन गाइस। त्यो भएर चाहिँ अहिले चाहिँ एकदम घुम्दैछ यो। हेर्दै जानुहोस् होला गाइस भिडियो, अझै ओह्रालो ओह्रालो गएको पनि बनाउने छु गाइस। अहिले चाहिँ यहाँ अहिले त पुरा उयो पो आएछ त है घुम्नुहरू।
छ नि त्यो।
सिजन लागेको त होइन होला अहिले त। विन्टरमा घुम्न आएको होला हौ सबै। अब चाहिँ उकालो चढ्दैछौँ यहाँ। के भनेर लेखेको रहेछ? चाहिँ यस्तो छ, भाइले चाहिँ फोटो खिच्दैछ गाइस। यो चाहिँ लामाहट्टाको फेमस उयो हो। अहिले यहाँ फुल दामी फुलिरहेको रहेछ। सिन चाहिँ दामी छ है गाइस। यहाँनिर धुप्पीको रुखहरू यस्तो दामी छ। ए गाइस, हामी चाहिँ भाइ घुम्नु आएको अरे, धेरै दिन बिमार थियो र अहिले चाहिँ अलिक सन्चो भएर चाहिँ यहाँ लामाहट्टा घुम्नु आएको छ गाइस। यहाँ हेर्नुहोस् है, यस्तो छ। अहिले चाहिँ पुरा सिजन लागिरहेको छ, छिमा छ यहाँनिर।
हिँड्दै छिटो।
हिँड हिँड हिँड, हिँड्दै छिटो भन्दैछ। सिनहरू चाहिँ दामी छ गाइस।
गाइस, अब चाहिँ हामी फर्किँदैछ। यहाँ छेमा नाचेर मुर्छा पार्यो। यो चाहिँ सर्ट भिडियोमा आउँछ, सर्ट भिडियोमा। अहिले चाहिँ अब फर्किँदैछौँ हामी।
जाँदिनँ।
कालो चस्मा पनि। हामी चाहिँ यो गाडीमा आएको। यहाँ भाइ छ, यहाँ जेनी पनि छ, जेनी पनि छ। अब चाहिँ हामी एकछिन खाजासाजा खाएर फर्किन्छौँ गाइस। जेनी चाहिँ यहाँ भाइसँग थियो। अब यहाँ चढ्नु जाँदैछु। ल है गाइस, हामी चाहिँ अब फर्किँदैछ। हामी अलिकति खाजासाजा खाएर चाहिँ फर्किन्छ। अन्त खाजा खाने ठाउँ चाहिँ अलिक अगाडि छ र चाहिँ हामी जाँदैछौँ। यहाँ जेनीको तमास हुन्छ जहिले पनि गाडीमा चाहिँ। कहाँ अलिक माथि नै हो नि है?
निकै माथि।
ए, हामी त हिँडेर जाउँ भने।
यत्रो टायर भएको।
I love Lamahatta अरे। त्यही दुईजनाले चाहिँ थुक्पा खाँदैछ, भेज थुक्पा। बाउ छोराले मासु खाँदै। नुन नखानु हुँदैन,
कप नुडल्सहरू छ नि त सिधै।
नुन खानु हुँदैन।
हुँदैन। कप नुडल्स कति हो?
प्याज र धनियाँ हालिदिएको छ, त्यही खा।
कप नुडल्स
कप नुडल्स कति हो? या पर्दैन।
नुन खानु हुँदैन गाइस, यसले चाहिँ फेरि नुन खानुको लागि ट्राई उयो गर्दैछ।
सिधै आइजानु
हालिदियो हौ अघि।
अघि हाल्यो।
हाल्यो।
अब बेसी हुँदैन तँलाई।
बेसी खानु हुँदैन, फेरि भुँडी फुल्लोस् अनि निकाल्छस् फेरि।
दबाई दोकानमा अर्को नुन पाउँछ, त्यो लगिदिनु पऱ्यो। छ नि घरमा त।
थुक्पामा के हालेको कुन्जाङ?
कोही बेला त
कुन चाहिँ चिप्स हो?
चिप्स।
कुन चाहिँ कुरकुरे चिप्स खाएको तैँले?
यही त हुन्छ र है।
ए।
अब खानु त खाओस्, तर अब
कहिलेकाहीँ मात्रै। ल है गाइस, अब चाहिँ हामी लामाहट्टा गएर पनि आयौँ होइन। आएर लुगा सुगा फेरिसकेर चाहिँ अब घरको काम गर्नुपर्छ। यहाँ चाहिँ जाडो छ एकदम। यी लुगामा यस्तो मोटो लाउनुपर्छ अटस पटस भएर हो। अनि अब चाहिँ मेरो यो भिडियोलाई चाहिँ यहीँ समाप्त गर्छु। तपाईँहरूलाई मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाको साथ यो भिडियोलाई चाहिँ यहीँ समाप्त गर्दछु। Bye bye.